अब यो हामी देख्छौँ यतापट्टि एकपट्टिको लाइनमा त अब ढलान गरिसकेको छ। अब यी यहाँनिर चाहिँ यस्तो छ, काम भइसकेको छ एकपट्टि साइड ढलान, अब तल गडा राखेको छ अर्कोपट्टि साइडमा। राजकुमारजी डराइरहनु भएको छ है तल। अब यो धेरै ओह्रालो त छैन, कस्तो कस्तो डाँडा ओह्रालो उकालो त चलाउनु भएको, आज के भयो उहाँलाई? अगाडिपट्टि दाहिने ब्रेक नहान्नु है, दाहिने ब्रेक नहान्नु। ल यो बोक्सी खोला माथिको चाहिँ अब यो सेक्टर यो धेरै अगाडि नै हो, यो पिच बेसको लागि तयारी गरिएको यो बाटो अझै जस्ताको तस्तै रहेछ।
सम्पूर्ण साथीहरूमा नमस्कार। एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्न चाहन्छु। सदाझैँ आज म तपाईहरूलाई काठमाडौँ तराई द्रुत मार्गको नयाँ अपडेट लिएर आएको छु। विशेष गरिकन आज म तपाईहरूलाई मकवानपुर जिल्लामा पर्ने बकैया गाउँपालिका अन्तर्गतको क्षेत्रमा निर्माण भइरहेका फास्ट्यागहरूको संरचनाको जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ कोही साथी हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु भई लाइक सब्सक्राइबको बटन दबाई नभुल्नुहोला। काठमाडौँ तराई द्रुतमार्ग विक्रम सम्वत 2074 सालमा नेपाली सेनाले जिम्मा लिएर कार्य गर्दै आएको छ। 13वटा प्याकेज बनाएर गराइएको उक्त आयोजनाले गति लिएको छ। 70.977 किलोमिटर दूरीको निजगढ काठमाडौँ जोड्ने महत्त्वाकांक्षी आयोजनामा 89वटा ठुला र साना पुल कलभर्टहरू अनि अन्डरपास र ओभरपास पुलहरू पर्दछन्। डिपिआर अनुसार सडकको चौडाइ पहाडी क्षेत्रमा 25 मिटर र तराई क्षेत्रमा 27 मिटर हुनेछ। प्याकेज नम्बर 2 को लेनडाँडा र धेद्रे सुरुङको ब्रेकथ्रु भइसकेको छ भने अन्य सुरुङको काम चाहिँ अहिले भइरहेको छ। प्याकेज नम्बर 4 अन्तर्गत आज मेरो भिडियो रहनेछ बकैया गाउँपालिकाको वार्ड नम्बर 5 र 6 को सिमानामा पर्ने अधेरी मैमाचासम्म ब्रिज नम्बर 18बाट साना ठुला गरेर 7-8वटा पुलहरू पर्दछन्। सडक पूर्वाधार भन्दा पनि अहिले पुल निर्माणको कार्य सम्पन्न गर्न केन्द्रित भएको देखिन्छ। बोक्सी खोलाको पुल, अधेरी क्षेत्रको 3-4वटा पुल अनि सुक्खा खोलाको पुल लगायतका पुलहरू निर्माण अहिले भइरहेका छन् र पोलिच्याङबा कम्पनीले प्याकेज नम्बर 4 अन्तर्गतका पुलहरू निर्माण अहिले गरिरहेको देखिन्छ।
यो बोक्सी खोलामा बन्दै गरेको पुल है साथीहरू। अब यो नाम चाहिँ अलग छ यो, किनभने यहाँलाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। नेपाल वानबाट पनि स्वागत गर्न चाहन्छु। यहाँहरू सम्पूर्ण यसरी काम भइरहेछ। यो बोक्सी खोलामा बन्दै गरेको पुल हो।
अब लागौँ उक्त निर्माण स्थलतर्फको आजको भिडियो सामग्रीतर्फ।
अब यो छोटो दूरीको पुल हो। अब यो क्रेनबाट यसरी यो फोल्डर स्काफोल्डर बनाउने कामहरू भइरहेछ। अब र ढलानको लागि रेडी गर्नेको लागि तयारी अवस्था हो। अब यहाँनिर चाहिँ रडहरू बुनिराखेको अवस्था छ। अब यो एकपट्टि साइडको लेनको चाहिँ अब ढलानको लागि तयारी गरिएको अवस्था हो यो। यहाँ ठुल्ठुलो ह्याम्पापहरू पनि राखिएको छ। भने यो बोक्सी खोला माथिपट्टिको सेक्टर अब यो अँधेरी मैमाछातर्फ जाँदै गर्दा अब यो पिच बेसको चाहिँ तयारी भइसकेको छ है साथीहरू। यो बाटो अलिकति हाइटमा बनाइएको पुल पनि के अरे बाटो हो यो। यो धेरै अगाडि बनेको बाटो। अब बिचमा हामी देख्छौँ यो चेम्बरहरू छ। अब यस्तो अग्लो हाइटमा बनाइएको छ यो बोक्सी खोलाको पुल। यो यहाँनिरको चाहिँ अब यो पुल हो। एकपट्टिको लेनको चाहिँ काम अब ढलान गर्नलाई ठिक्क रेडी रहेछ। यसलाई के खोला भन्छ यसलाई? यो खोलाको नाम के हो थाहा छैन नानी? यो खोलालाई के भन्छ? यसलाई खोला, यो खोलाको नाम के हो? यो खोला, यो बकैया हो र यो बने यो ल जे होस् यो अधेरी मैमाछानिरको चाहिँ गाउँको हो यो। यो धेरै अगाडि नै बन्दै थियो। अब यताबाट आउँछ यो खोला, यस्तो छ। अब हामी माथि जान्छौँ, यो रेडी अवस्थामा छ। तल लेखा रहेछ है, तल म तपाईँलाई तल गएर चाहिँ एकचोटि फेरि झरेँ म है, किनभने नाम चाहिँ यहाँ भन्नै पर्ने हुन्छ साथीहरूलाई, फेरि कन्फ्युजनमा किन राख्ने। यहाँ टाँसेको छ के, अगाडि पनि त्यो पुलमा पनि त्यस्तै बोक्सी खोला टाँसेको थियो। अब यो त्यो नानीलाई सोधेको पनि अब ठ्याक्कै कन्फ्युजन भयो। यो पुलको सबै कुरा दिएको हुन्छ यहाँ विवरण। ए यसलाई भन्छ सुक्खा खोला भन्दो रहेछ है साथीहरू। ब्रिज नम्बर 13 पर्छ यो सुक्खा खोला। डराउनु भएको? घुमाउनु नि त, न त यता तल अर्कोपट्टि जाउँ। राजकुमारजी डराइरहनु भएको छ है तल।
रोकिरहेको छु।
अब यो धेरै ओह्रालो त छैन, कस्तो कस्तो डाँडा ओह्रालो उकालो त चलाउनु भएको, आज के भयो उहाँलाई? अगाडिपट्टि दाहिने ब्रेक नहान्नु है, दाहिने ब्रेक नहान्नु, अनि एकमा लाउनु नि गियर। हत्तेरी आज किन डरायो यार यो मान्छे? त्यत्रो यार देवचुलीको त्यो डाँडामा त ओह्रालोमा चलेको मान्छे, नडराउनु न सातो। ल ल समाते ल। हत्तेरी आज साह्रै डराउनु भयो। अहिले हामी देख्छौँ यहाँनिर चाहिँ यो पुल बनिरहेको छ। यो पुलमा चाहिँ अब विशेष गरिकन अहिले चाहिँ पिलर बनाउने काम भइरहेछ है साथीहरू। अब यो पुल चाहिँ काठमाडौँ तराई मधेस फास्ट्याग भनेर लेखेको छ। नेम अफ ब्रिज चाहिँ अब हर्दा खोला भन्दो रहेछ यसलाई, हर्दा खोला BR 14 CH 57 plus 115 to 57 plus 290 सम्मको छ। लेन्थ चाहिँ 175 मिटरको लम्बाइको यो पुल बन्दैछ। चौडाइ चाहिँ 26.8 मिटरै हो यो पनि। कन्स्ट्रक्सन चाहिँ Kumar Roshan Sichuan JB company, यही कम्पनीले बनाउँदैछ यहाँनिर। यो पुलको चाहिँ भर्खरै सुरुवात भएको छ। अब यो अलि लामो छ यो पुल। यो चाहिँ हर्दा खोला, अहिले पुल निर्माण भइरहेछ, 175 मिटर लम्बाइको पुल हर्दा खोला। जेबी चाइना कम्पनीले यो गर्दैछ। अब यहाँनिर हामी देख्न सक्छौँ यो काठमाडौँ तराई मधेस फास्ट्यागको रोड प्रोजेक्ट। अब यो डबल लेनको चाहिँ बन्दैछ क्यारिज वे, यो चाहिँ द्रुत मार्ग। अब यसमा चाहिँ कन्ट्याक्ट नम्बर भनिएको छ, केएफटी आइएसबी वर्क्स, अब आरएनपी 78794 लेखिया छ। चेन्ज भनिएको छ 57 प्लस 400 265 to 160। Commencement सुरुवात भएको चाहिँ 2022बाट चाहिँ मार्च 9मा सुरु भएको। कम्प्लिसन यसको सकिने भनेर 2024मा भनिएको थियो। यसको समय पनि सम्झौता थप गरिसकिएको छ। कन्ट्र्याक्टर पोली च्याङ्बा इन्जिनियरिङ कम्पनीले गरेको हो। अब यो जे कन्सल्टेन्ट जेबी युसन इन्जिनियरिङ कर्पोरेसन भनिएको छ। अब यो चाहिँ यसरी काम भइरहेछ है। यो माथि हामी चाहिँ अब यो अधेरी मैमाछा सेक्टरमा आछौँ। अब यहाँबाट यता चाहिँ अब यो प्याकेज नम्बर 5 सुरु हुन्छ। अब यो हामी देख्छौँ यतापट्टि एकपट्टिको लाइनमा त अब ढलान गरिसकेको छ। अब यी यहाँनिर चाहिँ यस्तो छ, काम भइसकेको छ एकपट्टि साइड ढलान, अब तल गडा राखेको छ अर्कोपट्टि साइडमा। अब यहाँ काम भइरहेको अवस्था हो यो, एकपट्टि साइडको भइसकेको छ। यहाँदेखि अझै अगाडि पहिले नै भइसकेको हो। यस्तै यो गडा जडान गर्ने मेसिनबाट, यो मेसिनले आफै सर्दै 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 यसरी यो विशाल यो हामी पारिपट्टि देखाएको छौँ नि, यो गडर भन्छ यसलाई, त्यो गडर यसलाई इन्स्टल गर्ने अथवा जडान गर्ने काम गर्छ। यो पिलरमाथि ट्याक्क ट्याक्क ल्याएर राख्ने, अनि यहाँ माथिबाट यसरी अन्तिम ढलाइ गरेर अनि कालपत्रे गर्ने हो, अनि पुल निर्माण भयो। यस्तो किसिमको चाहिँ विशाल मेसिनबाट चाहिँ पुल बनाउन सहज हुँदो रहेछ। अब यसरी यहाँनिर काम भइरहेको अवस्था हो साथी हो। यो ताजा भिडियो हो यो अहिलेको। यस्तो छ मेसिन, यो मेसिनबाट यसरी यी काम भइरहेछ। यो माथि यता ढलान भइसकेको अवस्था हो। यता दराई सरले पनि भिडियो बनाइरहनु भएको छ। अब यी यहाँनिर अब तपाईँलाई अघि देखाइरह भनिरहेको थिएँ मैले, अगाडिको पुल हो यो। त्यो विशाल क्रेनबाट नै यसरी काम भएको हो यो। यो गडरहरूलाई लन्चिङ गरेर अनि माथिबाट ढलान गरेको हो यो। यो अँधेरी माछाको अर्को पुल। यहाँ लगभग दुई तिनवटा पुल छ यस्तो। अब यसको निर्माण सम्पन्न भइसकेको छ। अब स्थानीय उहाँ माथिबाट हिँड्नु भएको छ एकजना बुवा। यहाँ अब स्थानीयहरू यसरी यहाँबाट हिँडिरहनु भएको छ। एकजना बुवा पुल माथिबाट हिँड्नु भएको, पुल हेर्दै हिँड्नु भएको जस्तो छ। अब हामी चाहिँ अब यो गडर बनाउने कारखाना छ यहाँ ठुलो, अब त्यो नजिक पुग्दैछौँ हामी यो अँधेरी माछा भन्ने ठाउँमा। सम्पूर्ण साथीहरू, यहाँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै काठमाडौँ तराई द्रुत मार्गको नयाँ ताजा भिडियो अपडेट सामग्री अर्को एपिसोडमा राख्नेछु। मेरो च्यानलमा जोडिँदै गर्नुहोला अनि लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। अर्को एपिसोडमा भेट्नेछु, तबसम्मलाई बिदा चाहन्छु। धुलो यार, सिमेन्ट जस्तो।